देशका अधिकांश ठाउँमा मनसुन सक्रिय। यो वर्ष 18 लाख भन्दा बढी मानिस प्रभावित हुने तथ्याङ्क। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा भारी वर्षा, सतर्क रहन आग्रह। कोरोना संक्रमण कालमा सरकारले ध्यान नदिएको भन्दै प्रधानमन्त्रीको गृह जिल्ला झापामा चर्को आलोचना। वैद्यको अभिव्यक्ति अपराधिक, अत्यन्त आपत्तिजनक र निन्दनीय रहेको नेकपा एमालेको भनाई। नरोत्तम वैद्यले गल्ती स्वीकार गर्दै माफी मागे, रेकर्डबाट पनि हटाइयो। कंग्रेस पदाधिकारीको बैठक आज बस्दै महाधिवेशन कार्यतालिका फेरबदल गर्ने तयारी। सर्वोच्चको महत्वपूर्ण समय सरकार विरुद्धका मुद्दा हेर्दा हेर्दैमा ठिक्क। पिकनिकमा गएको सरकारी गाडी दुर्घटना, 4 जनाको मृत्यु। राष्ट्रिय गौरवको आयोजना, मध्य पहाडी लोकमार्गको काम धमाधम सुरु। आज बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा जोखिमयुक्त बालश्रमको अवस्था नघट्नु चिन्ताजनक रहेको सरोकारवालाहरूको भनाई। विश्व बैंकले नेपाललाई झण्डै 7 अर्ब रुपैयाँ सहयोग दिने। कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति हुन नदिने G7 का नेताहरूको प्रतिबद्धता। र युरोकपमा आज 3वटा खेल हुँदै विश्वमै शीर्ष स्थानको बेल्जियमले रुससँग खेल्दै। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू, दिनभर देशमा के भयो, विदेशमा के भयो, देश दुनियाँका मुख्य समाचार लिएर हामी उपस्थित भएका छौँ। समाचारहरू अत्यन्त महत्त्वपूर्ण छन्, त्यसकारण अन्तिमसम्म हेर्नुहोला। समाचार हेरिसके पछाडि आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशका अधिकांश भागमा मनसुन सक्रिय भएको छ। यो वर्षको मनसुन हिजो दिउँसोदेखि नेपाल प्रवेश गरेको र अहिले देशभर फैलने क्रममा रहेको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुनमा औसतभन्दा बढी पानी पर्ने पूर्वानुमान गरेको छ, जसका कारण यो वर्ष मनसुनजन्य विपद बाढी पहिरोबाट झण्डै 18 लाख बढी मानिस प्रभावित हुन सक्नेछन्। गत वर्ष औसत बराबरी जस्तो पानी पर्दा 400 मानिसको मृत्यु भएको थियो भने 1100 भन्दा बढी परिवार प्रत्यक्ष प्रभावित भएका थिए। विपद व्यवस्थापन प्राधिकरणले यो तथ्याङ्क विश्लेषण गर्दा यो वर्ष मनसुनमा 18 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान गरेको हो। प्राधिकरणका अनुसार बाढीबाट 17 लाख र पहिरोबाट 1,20,000 मानिस प्रभावित हुन सक्नेछन्। यतिबेला देशको पूर्वी र मध्य भागमा उत्तर पश्चिम बङ्गालको खाडी र आसपासमा बनेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएको छ। पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशका धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना देखिएको छ। यसैबीच शनिबार बिहानदेखि काठमाडौँमा वर्षा भइरहेको छ। देशभर आंशिकदेखि सामान्य बदली भई अन्य स्थानहरूमा समेत वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। देशको पूर्वी र मध्य भूभागमा उत्तर पश्चिम बङ्गालको खाडी र आसपासमा बनेको न्यून चापीय क्षेत्रको प्रभाव तथा पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको महाशाखाले जनाएको छ। नेपालमा शुक्रबारदेखि मनसुन भित्रिएको छ। बङ्गालको खाडी आसपास विकसित भएको न्यून चापीय क्षेत्रका कारण नेपालमा मनसुन भित्रिएको जनाइएको छ। दिनानुदिन बढ्दो कोरोना संक्रमणका कारण सयौं नागरिक संक्रमित भएको र मृत्युदर समेत उच्च रहेपछि झापाका सर्वसाधारण मात्र होइन, स्थानीय तहका जनप्रतिनिधिले समेत केपी शर्मा ओली नेतृत्वको संघीय सरकारको विरोध गरेका छन्। अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणाले ओली नेतृत्वको संघीय सरकारप्रति व्यङ्ग्य गर्दै जनता जति आशे र सरकार चाहिँ माग्ने भएको टिप्पणी गर्नुभयो। प्रारम्भ सामाजिक संस्था र आनी छोइङ डोल्मा फाउन्डेसनले झापाको अर्जुनधारा नगरपालिकालाई 50 लाख मूल्य बराबरको भेन्टिलेटर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरिरहँदा अर्जुनधारा नगर प्रमुख राणाले यस्तो टिप्पणी गर्नुभएको हो। अर्जुनधारा नगरपालिकाका सहित प्रारम्भ सामाजिक संस्था र आनी छोइङ डोल्मा फाउन्डेसनले बिर्तामोड नगरपालिकालाई पनि एक एक थान भेन्टिलेटर, दुई दुई थान अक्सिजन कन्सन्ट्रेटर र 15-15 थान PPE हस्तान्तरण गरेको थियो। बिर्तामोड नगरपालिका परिसरमा भएको कार्यक्रममा बोल्दै अर्जुनधारा नगरपालिकाका प्रमुख राणाले संघीय सरकारले स्थानीय तहलाई पर्याप्त स्वास्थ्य सामग्री उपलब्ध गराउन नसक्दा स्थानीय तहलाई समस्या भएको र मागेर काम चलाउनु पर्ने अवस्थाको सृजना भएको बताउनु भएको छ। अहिले झापाका दुई सरकारी सहित 6वटा अस्पतालमा कोरोना संक्रमितको उपचार हुँदै आएको छ, जहाँ पर्याप्त स्वास्थ्य सामग्री नहुँदा नयाँ भेरिएन्टको कोरोना संक्रमणका कारण बिरामी मध्ये अधिकांश मानिस होम आइसोलेसनमा बसेका छन्। शुक्रबारसम्म झापामा सक्रिय कोरोना संक्रमितको संख्या 4150 रहेको छ, जसमध्ये 220 जनाले मात्रै अस्पतालमा उपचार गराइरहेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले बताउनु भएको छ। झापामा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण देखा परेपछि 52,000 भन्दा बढीको PCR परीक्षण गरिएको छ, जसमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 95% मानिस होम आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय झापाका कोभिड फोकल पर्सन जीवन चम्लागाईले बताउनु भएको छ। कोरोना संक्रमित मध्ये 95% मानिस उपचारका लागि अस्पताल नगई घरमै बस्नु र अस्पताल गएका मध्ये अधिकांश मानिस निको भएर घर नफर्काउनुले पनि कोभिडको उपचारप्रति नागरिकको विश्वास छैन। अझै स्थानीय तहका जनप्रतिनिधिले नै सरकारप्रति व्यङ्ग्य गर्दै जनता जति आसे र सरकार चाहिँ माग्ने भन्नुले पनि संघीय सरकार र स्थानीय सरकारबीचको तालमेल नभएको प्रष्ट भएको जनाइएको छ। सुरेश भण्डारीले इमेज खबरमा यो समाचार लेख्नु भएको छ। नेकपा एमाले नेपाली कंग्रेसका बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले शुक्रबार दिएको अभिव्यक्तिको भर्त्सना गरेको छ। प्रवक्ता प्रदीप गेवालीले शनिबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न दिएको धम्कीलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको जनाउनु भएको हो। प्रधानमन्त्रीको हत्याका लागि अरूलाई समेत दुरुत्साहन गर्ने र आवश्यक परे आफै पनि हत्याका लागि तयार रहेको निजको अभिव्यक्ति अपराधिक, अत्यन्त आपत्तिजनक र निन्दनीय छ, विज्ञप्तिमा भनिएको छ। वैद्यको अभिव्यक्तिको घोर भर्त्सना गर्दै पार्टीले यो विषय मुलुकको फौजदारी कानुन समेत आकर्षित हुने विषय भएको जनाएको छ। यस्तै प्रवक्ता गेवालीले यस विषयमा सम्बद्ध राजनैतिक दलको समेत गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनुभएका नेपाली कंग्रेसका नेता एवं बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले आफ्नो अभिव्यक्ति गलत भएको स्वीकार गर्दै माफी माग्नु भएको छ। शनिबार प्रदेशसभा बैठक सुरु भए लगत्तै सभामुखले समय दिएपछि उहाँले भन्नुभयो, मेरो अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आएको र पार्टीले समेत माफी माग्न निर्देशन दिएकाले आत्मआलोचना गर्दै फिर्ता लिएको छु। वैद्यले आफूले अभिव्यक्ति स्वतन्त्रताको बढी नै उपभोग गरेको स्वीकार गर्दै आफ्नो अभिव्यक्तिलाई प्रदेशसभाको रेकर्डबाट हटाउन समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीसंग मेरो व्यक्तिगत रिस छैन, सांसद वैद्यले भन्नुभयो। संसदमा निर्धक्क बोल्न पाउने अधिकार प्रयोग गरेर बोलिरहँदा मैले स्वतन्त्रतालाई धेरै प्रयोग गरेँ, त्यस्तो बोल्नु पुगेछु, त्यसलाई म फिर्ता लिन चाहन्छु। वैद्यले आफूले दिएको अभिव्यक्तिको सामाजिक सञ्जालमा धेरै प्रतिक्रिया आएको र पार्टीले पनि आत्मआलोचना गर्न निर्देशन दिएको भन्दै अभिव्यक्ति फिर्ता लिनुभएको हो। म महात्मा गान्धीलाई धेरै नै मान्ने मान्छे हो, बोलेर पनि कसैलाई हिंसा गर्नु हुँदैन भन्ने मलाई लाग्छ, उहाँले भन्नुभयो। तर प्रधानमन्त्री ओलीको पछिल्लो गतिविधिले गर्दा आवेगमा आएर मैले यस्तो बोल्न पुगेछु, उहाँको भनाइ छ। वैद्यले माफी मागेपछि सभामुख सानु कुमार श्रेष्ठले उहाँको भनाइ रेकर्डबाट हटाइएको जानकारी बैठकलाई दिनुभएको छ। शुक्रबार बसेको संसद बैठकमा वैद्यले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाथुराम गोडसे भन्ने अभिव्यक्ति दिनुभएको थियो। गोडसेले महात्मा गान्धीको गोली हानेर हत्या गरेका थिए। नेपाली कंग्रेसको पदाधिकारीको बैठक आज बसेको छ। महाधिवेशन कार्यतालिका फेरबदल गर्न कंग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक डाक्नु भएको हो। पार्टी सहमहामन्त्री प्रकाश शरण महतका अनुसार बैठक देउवा निवास बुढा नीलकण्ठमा बसेको हो। बैठकमा भदौमा जुनसुकै हालतमा महाधिवेशन गर्ने गरी कार्यतालिकामा हेरफेर गर्ने तयारी भएको बताइएको छ। वर्तमान कार्यतालिका अनुसार असार 5बाट वडा अधिवेशन गर्नुपर्ने बाध्यता कंग्रेसलाई छ। तर महाधिवेशनको मेरुदण्ड क्रियाशील सदस्यताको विवादलाई पार्टीले टुङ्गोमा पुर्याउन सकेको छैन भने सिन्धुपाल्चोक लगायतका केही जिल्लामा क्रियाशील सदस्यता अहिलेसम्म वितरण हुन सकेको छैन। सह महामन्त्री डाक्टर महतका अनुसार भोलिको पदाधिकारीको बैठकमा भदौ 7 देखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन सक्ने गरी कार्यतालिका हेरफेरमा प्रारम्भिक सहमति जुटाउने र त्यसलाई केन्द्रीय कार्य समिति बैठक डाकेर अनुमोदन गराउने तयारी सभापति देउवाको छ। यस्तै बैठकमा दलीय गठबन्धनको उपलब्धिको समीक्षा तथा समग्र राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल गरिने बताइएको छ। पछिल्लो समय सर्वोच्च अदालतको महत्त्वपूर्ण समय सरकार विरुद्ध परेका मुद्दाको सुनुवाईमै खर्च भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विरुद्ध मात्र करिब 850 भन्दा बढी मुद्दा दर्ता भएका छन्। सरकार विरुद्धका मुद्दाहरूमा बढी केन्द्रित हुनुपर्दा न्यायको पर्खाइमा रहेका हजारौं जनता न्याय पाउनबाट वञ्चित हुनुपर्ने अवस्था सृजना भएको छ। कामचलाउ प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्न नमिल्ने भन्दै यसअघि नै सर्वोच्च अदालतमा मुद्दा दर्ता भइसकेको छ। सो मुद्दामा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिन सर्वोच्चले दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाएको पनि छ। तर प्रधानमन्त्रीले सर्वोच्चको आदेशको व्यवस्था गर्दै नयाँ मन्त्रीहरू थप गर्नुभयो। पहिलो प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतमा प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता हुने क्रम बढ्दो छ भने सर्वोच्च अदालतले पनि प्रधानमन्त्री ओलीको निर्णयहरू संवैधानिक ठहर्याउँदै एकपछि अर्को फैसला गरिरहेको छ। जेठ 6 गते सर्वोच्चले 7 जना गैर सांसदलाई मन्त्रीमा गरेको पुनः नियुक्ति असंवैधानिक ठहर गर्दै उनीहरूलाई काम नगराउन अन्तरिम आदेश जारी गर्यो। त्यस्तै बिहिबार सर्वोच्चले संसद विघटनको भोलिपल्टै राष्ट्रपतिले जारी गरेको नागरिकता अध्यादेशमा रोक लगाएर प्रधानमन्त्रीको निर्णय विरुद्ध फैसला गरेको छ। यसैबीच सर्वोच्चले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेका नेकपा एमालेका 4 सांसदलाई कारवाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश मात्र दिएन। एमालेको 10औं महाधिवेशन राष्ट्रिय आयोजक कमिटिको संरचनालाई आधिकारिक मान्न नसकिने फैसला समेत गरेको छ। प्रधानमन्त्रीले पटक पटक संविधानको धज्जी मात्र उडाउनु भएन, न्यायालयलाई पनि विवादित बनाउने प्रयास गर्नुभएको कानुनविद गोविन्द बन्दीले बताउनुभयो। पार्टीभित्रको विवादले राज्यका संरचनाहरूलाई ध्वस्त पार्न खोज्ने प्रधानमन्त्रीको कदमले उहाँप्रति थुप्रै प्रश्न जन्माएको कानुनविद बन्दीको भनाइ छ। सबैले न्यायको आशा गर्ने न्यायालय सरकारको मुद्दामा मात्र रुमलिँदा धेरै निमुखा जनताहरू चाँडो न्याय पाउनबाट वञ्चित हुँदै गएको जनाइएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय प्युठानको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार बिहान कार्यालयका कर्मचारी सहित पिकनिक खान मल्लरानी जाँदै गर्दा ध 1 झ 5 नम्बरको गाडी दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका 4 दाङ निवासी सवारी चालक प्रकाश आचार्यको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको काम धमाधम भइरहेको छ। 5 वर्षअघि कालोपत्रे गर्ने भनिएको जिल्ला सदरमुकाम बागलुङदेखि घोडाबाँधीसम्मको 25 किलोमिटर सडक खण्डमा केही दिन यता धमाधम काम भइरहेको छ। ट्र्याक खुलेको 25 वर्षपछि उक्त सडक खण्डमा कतै कालोपत्रे त कतै पूर्वाधारको काम भइरहेको छ। बागलुङ जिल्लाको दुर्गम क्षेत्रमा कालोपत्रे भइसक्दा पनि लोकमार्गको सदरमुकाम खण्डमा काम हुन सकेको थिएन, तर अहिले निरन्तर काम भइरहेको आयोजनाले बताएको छ। कोरोना कहरमा समेत सरकारले ठूला विकासे आयोजनालाई निरन्तरता दिने भनेपछि लोकमार्गमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर धमाधम काम भइरहेको मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतले जनाएको छ। आज बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। बाल श्रम रोकथाम तथा बालबालिकाको अधिकारका लागि विश्वभर विभिन्न कार्यक्रम आयोजना गरेर यो दिवस मनाइँदैछ। नेपालमा पनि कोरोना महामारीका बीचमा भर्चुअल माध्यमबाटै भए पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। नेपालको संविधानले कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा अन्य जोखिमपूर्ण काममा लगाउन बन्देज लगाएको छ। बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनेर परिभाषित गरेको छ। तर सरकारी नीति र योजनामा जे जस्ता कुराहरू उल्लेख गरिए पनि मुलुकमा जोखिमयुक्त बालश्रम भने घटेको छैन। केन्द्रीय तथ्याङ्क विभागबाट गरिएको नेपाल श्रम शक्ति सर्वेक्षण 2076 अनुसार नेपालमा 17 वर्ष मुनिका करिब 2,86,000 बालबालिका आर्थिक लाभको कार्यमा संलग्न रहेका छन्। उनीहरूमध्ये अधिकांश अत्यन्त जोखिमयुक्त अवस्थामा कार्यरत रहेको जनाइएको छ। विश्व बैंकले नेपाललाई 7 अर्ब रुपैयाँ सहयोग दिने भएको छ। विश्व बैंकको बोर्ड अफ डाइरेक्टरको शुक्रबार बसेको बैठकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधार गर्नका लागि 60 मिलियन डलर अर्थात् झन्डै 7 अर्ब रुपैयाँ सहयोग गर्ने निर्णय पारित गरेको हो। विश्व बैंकले दिने सहयोग पिछडिएको क्षेत्रमा रहेका विद्यार्थीको उच्च शिक्षा र व्यवहारिक शिक्षामा खर्च हुनेछ। त्यस्तै प्राविधिक शिक्षा, अनुसन्धान र उद्यमशीलतालाई पनि जोड दिइने विश्व बैंकले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आर्थिक अभावले उच्च शिक्षा लिन नसक्ने र विपत्तिका कारण पढाइ प्रभावित भएका विद्यार्थीलाई पनि रकम लगानी गर्न सकिने उल्लेख छ। विश्व बैंकका नेपाल, मालदिभ्स र श्रीलङ्काका देशीय निर्देशक फरिस हदाद जार्भोसले विश्व बैंकको यो सहयोग उच्च शिक्षाबाट दक्ष जनशक्ति उत्पादन र कोरोना महामारीका कारण प्रभावित भएको शिक्षालाई निरन्तरता दिन उपयोग हुने बताउनु भएको छ। धनी देशहरूको समूह G7 का नेताहरूले कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब कहिल्यै नदोहोरिने सुनिश्चितता गर्न आफ्ना सबै स्रोतहरू प्रयोग गर्ने बाचा गरेका छन्।
बेलायतमा भइरहेको G7 सम्मेलनको दोस्रो दिन उनीहरूले एउटा घोषणापत्र जारी गर्दैछन्, जसमा उक्त उद्देश्य हासिल गर्नका लागि चरणबद्ध उपायहरू हुनेछन्। खोपहरू विकास गर्न आवश्यक समयावधिलाई झार्ने G7 को लक्ष्य छ। शुक्रबार ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले सम्मेलन सुरु गर्ने क्रममा विश्वव्यापी असमानतासँग जुझ्न आग्रह गर्नुभएको थियो। बेलायतले आफूसँग भएको 10 करोडभन्दा बढी खोप अनुदान दिने तयारी गरेको छ भने अमेरिकाले विश्वका लागि 50 करोड खोपको मात्रा खरिद गर्ने जनाएको छ। र युरोकप फुटबलमा आज 3वटा खेल हुँदैछन्। बेलुकी 6:45 बजे वेल्स र स्विजरल्यान्ड खेल्दैछन्। विश्व वरीयतामा स्विजरल्यान्ड 13औं स्थानमा छ भने वेल्स 17औं स्थानमा छ। आजै राति 9:45 बजे डेनमार्क र फिनल्यान्ड खेल्दैछन्। त्यस्तै बेल्जियम र रुसको खेल राति 12:45 बजे सुरु हुनेछ। विश्व वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियम र 38औं स्थानको रुस बीचको खेल रोमाञ्चक हुने अनुमान छ। गए रातिको उद्घाटन खेलमा इटालीले टर्कीलाई 3-0ले हराएको छ। टर्कीका मेरिह डेमिरले आत्मघाती गोल गरेपछि अग्रता बनाएको इटलीका लागि इमोबाइल र लोरेन्जोले 1-1 गोल गरेका थिए। प्रतियोगितामा युरोपका 24 देशले प्रतिस्पर्धा गरिरहेका छन्। जुलाई 12 गतेसम्म हुने खेल 11 सहरमा सञ्चालन हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, हामीलाई दैनिक हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।